आज मङ्सिर 8 गते सोमबार साताको दोस्रो कारोबार दिन। आजको सेयर बजारमा पनि ठुलो बढोत्तरी भएको छ। करिब 47 अङ्कले बढेर नेप्से इन्डेक्स 2647 बिन्दु आसपासमा आइपुगेको छ र कारोबार रकम 7 अर्बभन्दा माथि आएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि रिक्वेस्ट गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बुलिस क्यान्डल नै बनेको छ। हिजोको जस्तै बुलिस मरुबुजो टाइपको क्यान्डल बनेको छ। इम्पल्सिभ बुलिस क्यान्डल बनेको छ दुईटा र कारोबार रकम पनि बढ्दो क्रममै छ। 7 अर्बभन्दा माथिको कारोबारलाई धेरै सकारात्मक रूपमा लिन सकिन्छ र सर्फेसले हामी हेर्छौँ भने एक लेभलमा बजार चाहिँ साइडवेज बसेर चाहिँ अब माथितिर बजार एक लेभलमा बढेको थियो, घटेर फेरि माथितिर जान खोजेको जस्तो चाहिँ इन्डिकेसन चाहिँ देखिन्छ। र आजको इन्टरडे चार्ट हेरौँ। मार्केट ओपन भए लगतै सुरुवाती चरण बढेको थियो, त्यसपछि एउटा सानो करेक्सन दिएर फेरि बढेर माथि नै गयो, त्यसपछि फेरि एउटा सानो करेक्सन दिएर बजार चाहिँ माथितिर गएर डिहाई क्रिएट गरेको देखिन्छ। आजको बजारमा सानो सानो तिनवटा करेक्सन, सानो सानो दुईवटा करेक्सन दिएर चाहिँ बजार माथि गएर डिहाईमा बन्द भएको चाहिँ देखिन्छ। मिन्स दिनभर जस्तो बजार चाहिँ इन्टरडेमा पनि बढिरहेको अवस्थामा चाहिँ देखिन्थ्यो। र यो बिचमा ट्रेन्ड के छ भनेर हेर्छौँ भने अहिले पछिल्लो समय हामीले हेर्छौँ भने बजारको ट्रेन्ड चाहिँ कस्तो छ भन्दा तलबाट माथि गइरहेको, मार्केट चाहिँ राइजिङ फेजमा रहेको चाहिँ देखिन्छ। बजार चाहिँ तलबाट माथि बढ्दो क्रममा देखिन्छ। अगाडिसम्म चाहिँ मैले हजुरहरूलाई केही दिन अगाडि चाहिँ के सेयर गरेको थिएँ, मार्केटको चाहिँ प्याटर्न चाहिँ बेरिस अगाडिको भन्दा अर्को तल तल बनाइरहेको छ, त्यसैले माथितिर चाहिँ जाने सम्भावना चाहिँ देखिएको छ। तर यो चाहिँ एउटा करेक्टिभ मुभ, एउटा पुल ब्याकको लागि, एउटा रिकभरीको लागि जान्छ भन्ने कुरा सेयर गरेको थिएँ। तर अहिलेको बजारको स्ट्रक्चर मुभ हेर्दा, प्याटर्न हेर्दा मार्केट चाहिँ रिकभरी भन्दा पनि मार्केटले चाहिँ एउटा नयाँ मुभको चाहिँ एउटा स्टार्ट गरेको जस्तो प्याटर्न चाहिँ देखिएको छ। जब मार्केटले एउटा चाहिँ 2630मा एउटा लो लगाएको छ, त्यसपछि मार्केटले एउटा राइज करेक्सन, फेरि एउटा राइज अनि एउटा करेक्सन र फेरि एउटा राइज, यो टाइपको प्याटर्न चाहिँ देखाइरहेको छ। सो मार्केट लोवर टाइम फ्रेमले चाहिँ स्ट्रङ अप जान खोजिरहेको अवस्थामा चाहिँ देखाउँछ। र यदि 15 मिनट्स टाइम फ्रेममा जाने भने 15 मिनट्स टाइम फ्रेममा चाहिँ मार्केटको स्ट्रक्चर चाहिँ बेरिस देखिएको छ। अगाडिको लोलाई ब्रेक गरेर मार्केटले लोवर लो बनाएको हुनाले मार्केट चाहिँ माथितिर जाने मुभ चाहिँ एउटा करेक्टिभ मुभ अथवा पुल ब्याक मुभ मात्र हुनसक्छ र बजार फेरि तलतिर झर्न सक्छ भन्ने हिसाबले मैले इन्टरप्रेट गरेको थिएँ। र इन्टरनल स्ट्रक्चरमा नि बजार चाहिँ यसरी एक लेभलमा घटेर फेरि बजार तल आएर एउटा चाहिँ डाउन साइडको स्ट्रक्चर बनाएको हुनाले मार्केट तत्काल चाहिँ केही तलतिर जान सक्छ भन्ने कुरा सेयर गरेको थिएँ। र अगाडिको लोलाई पनि ब्रेक गरेर बजार तल चाहिँ आएको थियो, तर तल्लो लेभलमा आइसकेपछि अगाडि लोलाई ब्रेक गरिसकेपछि बजार तल्लो लेभलमा नै एउटा साइडवेज बस्ने एकुमुलेसन टाइपको सिनेरियो देखाउने, फेरि अलिकति बढ्ने, फेरि साइडवेज बस्ने र फेरि यसरी चाहिँ माथितिर गर्छ। यो प्याटर्न्सहरूले हेर्दा चाहिँ बजारले यो जुन र आजको जुन राइज छ, हिजो र आजको राइज, यसले चाहिँ यो करेक्टिभ मुभ नभइकन, यो रिकभरी नभइकन अगाडिको हाईको दर्जामा लोवर हाई क्रिएट गर्न गएको भन्दा पनि यसले चाहिँ कति माथितिरको मुभ जेनेरेट गर्छ कि भन्ने खालको चाहिँ सिनारियो देखेको छ। मिन्स अगाडिको हाईलाई पार गरेर फेरि माथितिर जान्छ कि भन्ने खालको देखिएको छ। र यसमा हजुरहरूलाई एउटा इन्फर्मेसन चाहिँ प्रोभाइड गर्न चाहन्छु। मार्केटको मुभ चाहिँ हेर्दाखेरि जुन आवरली र डेली टाइम फ्रेममा मार्केटको मुभ चाहिँ पोजिटिभ छ भन्ने कुरा सेयर गर्दै थिएँ, त्यसैले सबै टाइम फ्रेमको एनालाइसिस उत्तिकै महत्त्व हुन्छ, त्यो कुराहरू हजुरहरूले हेर्नुहोला। र यसमा हजुरहरूले अब चाहिँ के कुरा बुझ्न पर्यो भन्दा अगाडिको लोलाई ब्रेक गरेर बजारले तल लोवर लो बनाउँदा बनाउँदै नै बजार यदि माथितिर लाग्छ भने पक्कै पनि यो चाहिँ जुन लोवर लो बनाएर चाहिँ मार्केटले एउटा ट्र्याप यहाँ क्रिएट गरिसकेको छ। मार्केटमा जुन हिसाबको ट्र्याप र म्यानिपुलेसन हुनुपर्ने यहाँ चाहिँ मार्केटले लिक्विडिटी मजाले ग्र्याब गरिसकेको हुनाले अब बजार चाहिँ इम्पल्सिभ रूपमा राइज हुन सक्ने अथवा यो अब मार्केटले चाहिँ हायर हाई कन्टिन्यू गर्दै अलिकति ठुलो टार्गेट चाहिँ दिन्छ कि भनेर चाहिँ हेर्न सकिन्छ। यदि मार्केट 2600 जुन अगाडिको हाई छ 2650को हाईभन्दा चाहिँ माथितिर चाहिँ बस्छ भने बजार चाहिँ यसरी माथितिर जान सक्ने सम्भावना चाहिँ धेरै रहन सक्छ। यसलाई चाहिँ हामीले डिटेल रूपमा हेर्न पर्ने हुन्छ। र मार्केटमा यदि हामीले इन्टरनल्ली पनि चार्ट स्टडी गर्छौँ भने चाहिँ एक लेभलमा घटिसक्यो बजार तल्लो लेभलमा नै आएर साइड बसिरहेको थियो।
फेरि माथि जाने, फेरि तल आएर तलतिर जान नसकेर चाहिँ डबल टप जस्तो प्याटर्न बनाएर तल आउन खोज्दा नि मार्केट तल जान नसकेर साइडवेज बसिरहेको थियो र माथितिर जान खोज्यो। यसले पनि बजारमा केही मोमेन्टम चाहिँ हुनसक्छ भन्ने कुरा, कतै एकुमुलेसन हो कि भन्ने कुरा लजिक लाउन सक्ने ठाउँ चाहिँ देखिन्छ। र यदि आवरली टाइम फ्रेममा जाने, आवरली टाइम फ्रेमको सिम्पली ओभरअल चार्ट हेर्दा चाहिँ मार्केट एउटा साइडवेज प्याटर्न ओभरअल एउटै रेन्जमा तल माथि तल माथि तल माथि गरिरहेको छ भन्ने कुरा सेयर गर्दै ओभरअल साइडवेज। र यो बिचमा चाहिँ यदि हामीलाई कन्फ्युज हुन्छ भने हामी अरू टाइम फ्रेमबाट एनालाइसिस गर्न सक्छौँ भन्ने कुरा चाहिँ सेयर गर्दै थिएँ। र यसमा एउटा कुरा चाहिँ हामीले हेर्न सक्ने कुरा के छ भन्दा मार्केट इम्पल्सिभ राइज, यदि यसलाई इम्पल्सिभ राइज मान्ने हो भने यो तेज बढेको छ इम्पल्सिभ राइज, यो करेक्सन आउने बेला चाहिँ यो करेक्सन चाहिँ फ्ल्याट टाइपको र एक लेभलमा घटिसक्यो। मैले हजुरहरूलाई minimum level of correction complete भइसकेको छ भन्ने कुरा सेयर गरेको थिएँ। यदि यसलाई इम्पल्सिभ राइज मान्ने हो भने कन्डिसन, यसलाई इम्पल्सिभ मान्ने भने चाहिँ यो मिनिमम लेभल अफ करेक्सन चाहिँ यसले कम्प्लिट गर्छ, यो लो ब्रेक गरिसकेपछि। त्यसपछि यो लेभलमा लामो समय साइडवेज बसेर बजारले फाइनली ब्रेकआउट गरेको हुनाले अब चाहिँ यदि मार्केटले यो अगाडि 2650लाई पार गर्ने भने चाहिँ एक लेभलमा बजार चाहिँ माथितिर जान सक्ने पोटेन्सियल चाहिँ बढेर जान्छ। सो यदि आवरली क्यान्डल चाहिँ 2650 भन्दा माथितिर लाग्छ भने बजारको चान्सेस चाहिँ माथि हुन्छ र त्यसपछि यदि करेक्सन आउँछ भने पनि त्यो एउटा नर्मल करेक्सन मात्र हुन सक्ने र फेरि ओभरअल मुभ चाहिँ त्यो तलमाथि हुनसक्छ मार्केट, त्यो अलग कुरा र त्यो ओभरअल मुभ चाहिँ माथितिरकै हुन्छ कि भनेर एक्सपेक्ट गर्न सकिन्छ। सो अहिले आवरली टाइम फ्रेममा मार्केटको मुभ चाहिँ पोजिटिभ देखिएको छ र आवरली क्यान्डल्सहरूको कम्बिनेसन यदि हेर्ने भने बजार चाहिँ केही माथितिरै जान खोजिरहेको, माथि गइरहेको अवस्थामा नै देखिएको छ। डेली टाइम फ्रेमको एनालाइसिस गर्नुभन्दा अगाडि यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ अथवा एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ, लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर इन्भेस्ट गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नु। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, म्यासेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। साथै यदि हजुर अहिलेसम्म पनि मलाई टिकटक र फेसबुकमा फलो गर्नुभएको छैन भने फलो गर्नुहोला। मार्केट रिलेटेड विभिन्न टिप्स र इन्फर्मेसन, मार्केटको क्विक र सटिक एनालाइसिस, विभिन्न कुराहरू राखिरहेको हुन्छु। यदि हजुर इन्ट्रेस्टेड हुनुहुन्छ भने फलो गर्नुहोला भन्न चाहन्छु। स्मार्ट स्टक नलेज भनेर सर्च गर्न सक्नुहुन्छ अथवा यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कबाट पनि डाइरेक्टली टिकटक र फेसबुकको एसेस पाउन सक्नुहुन्छ। अब डेली टाइम फ्रेममा जाउँ। डेली टाइम फ्रेममा आज पनि एउटा बुलिस क्यान्डल बनेको छ। हिजोको बुलिस क्यान्डलले चाहिँ एउटा राम्रो इन्डिकेट गर्छ र बजार चाहिँ केही माथि जान सक्छ भन्ने कुरा अर्थ राख्छ भन्ने कुरा थियो र त्यसलाई चाहिँ भ्यालिड गर्दै बजार चाहिँ माथितिर गएको छ। र हिजोको आजको क्यान्डलस्टिक कम्बिनेसन त यो एउटा चाहिँ इम्पल्सिभ राइट छ र यसले जुन हिसाबले मैले अघि आवरली टाइम फ्रेममा सेयर गरेको थिएँ कि बजार एकदम इम्पल्सिभ राइज, यो करेक्सन र यो कन्टिन्युएसनको प्याटर्न चाहिँ यसले अगाडि बढाउने हो कि भन्ने खालको चाहिँ क्लियरली देखिएको छ। यसले हामी हेर्छौँ भने चाहिँ अब बिस्तारै भल्युमहरू राइज चाहिँ हुँदै जानुपर्ने हुन्छ मार्केट माथि जाँदै गर्दा, किनभने पार्टिसिपेसन बढ्दै जानुपर्छ। यसको भल्युम बढ्नुपर्नेको कारण चाहिँ के भन्दा जब बजार तलबाट माथितिर जाँदै जान्छ त्यहाँनिर चाहिँ सप्लाईहरू बढ्दै जान्छ। सो त्यो सप्लाईलाई चाहिँ डिमान्डले एक्सिड गर्नुपर्ने हुन्छ, कन्ज्युम गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि बजार चाहिँ भल्युम आउनु पर्ने कारण चाहिँ त्यतातिरबाट चाहिँ लजिक लाग्छ। भल्युम आएन भने मार्केट माथि जान सक्दैन भन्नुको अर्थ चाहिँ त्यस्तो हुन्छ। त्यसैले त्यो सप्लाईलाई चाहिँ कन्ज्युम गर्दै यदि बजार माथितिर आउँछ भने भन्नुको अर्थ भल्युम राइज हुँदै मार्केट माथितिर जान्छ भने चाहिँ पक्कै पनि बजारले चाहिँ एउटा टार्गेट चाहिँ हिट गर्न सक्छ र कम्तीमा पनि हामीले 2700को टार्गेट त इजिली पनि हुन्छ र 2750 देखि 2800सम्मको टार्गेट चाहिँ फेरि पनि हिट गर्न सक्ने चान्सेसहरू चाहिँ रहन सक्छ। सो आज र हिजोको ओभरअल क्यान्डलस्टिक कम्बिनेसन हेर्दा चाहिँ राम्रै देखिन्छ। वास्तवमा मैले हजुरहरूलाई सधैँ सेयर गरेको कुरा चाहिँ के हो भने बजारमा जहिले पनि ट्र्याप र म्यानिपुलेसन हुने गर्छ र मार्केटमा जुन हिसाबले यो एउटा चाहिँ यो साइडवेजलाई ब्रेकआउट गरेर फर्स्ट एउटा क्यान्डल चाहिँ माथि जान खोजेको थियो र फर्स्ट क्यान्डलमा नै माथिबाट चाहिँ केही रिजेक्सन देखिएको थियो फर्स्ट बुलिस क्यान्डलमा। त्यसपछि फेरि अर्को क्यान्डल पनि माथि जान प्रयास गर्दा माथि रिजेक्सन भएर तल आयो। तर जब यसरी बजार चाहिँ पुनः तल आउन खोज्दा चाहिँ तलबाट चाहिँ जब एउटा रिजेक्सन टाइपको क्यान्डल चाहिँ बनेको थियो त्यसपछि चाहिँ यसले चाहिँ बजार केही माथितिर जान सक्छ भन्ने कुरा चाहिँ अर्थ राख्छ। मिन्स यो बेरिस क्यान्डल इनभ्यालिड हुनु नै यो बुल यात्राको चाहिँ सुरुवात हुनु हो भनेर हामीले चाहिँ यसरी पनि बुझ्न सक्छौँ। र यो कुरा मैले हजुरलाई फेसबुक मार्फत अथवा आफ्नो टिकटक रिल्स मार्फत हजुरहरूलाई सेयर चाहिँ गरिरहेको छु र यो भिडियोमा पनि डेली बेसिसमा राख्दै आइरहेको छु।
र मैले पार्टिकुलर स्टक एनालाइसिस गरेर ट्रेड गर्नुपर्छ भन्ने कुरा सेयर गर्दै थिएँ। कतिपय साथीहरूले चाहिँ पार्टिकुलर स्टक भनेको के हो भनेर सोधिरहनु भएको थियो। सो पार्टिकुलर स्टक भनेको चाहिँ एउटा निश्चित स्टकहरू हो, मिन्स ऱ्यान्डमली ट्रेड गर्ने भन्दा पनि केही क्याटेगोरीमा पर्ने स्टकहरू चाहिँ ट्रेड गर्नुपर्ने भन्ने। जस्तै एउटा मात्र सर्फेसले इक्जाम्पल दिएँ, धेरै कुराहरू छ, एउटा इक्जाम्पल चाहिँ भल्युमको कुरा भयो। जुन स्टकहरूमा चाहिँ भल्युम राइजिङ फेजमा छ भने त्यो स्टक चाहिँ हामी त्यस्तो स्टकमा चाहिँ हामी फस्ने सम्भावना अथवा लस हुने सम्भावना चाहिँ कम हुन्छ। फस्ने सम्भावना अथवा लस हुने सम्भावना कम छ भन्नुको अर्थ चाहिँ आइदर हामीलाई प्रफिट हुन्छ अथवा ब्रेक इभन हुन्छ, तर त्यसले लस हुने सम्भावना चाहिँ कम दिन्छ। सो एउटा इक्जाम्पल चाहिँ त्यो भयो। जुन स्टक भल्युम आइरहेछ त्यस्तो भल्युम आएको स्टकलाई चाहिँ हजुरहरूले याद गर्नुभयो भने त्यो राम्रो हुन्छ। पार्टिकुलर स्टक भन्ने इक्जाम्पल चाहिँ त्यो टाइपको। अर्को इक्जाम्पल दिने भने जस्तै टप गेनरमा आएको स्टक्सहरू, अब टप गेनरमा आएको स्टक बढिरहँदा 7% 8% बढिरहेको हामीलाई डर लाग्छ भने जुन स्टक्सहरू चाहिँ भर्खर मुभ लिन सुरु गरेको हुन्छ जस्तै 2% 3% र भल्युम पनि राइज हुँदैछ भने त्यो स्टक्सहरू पनि अर्को क्याटेगोरी भयो स्टक सेलेक्सन। स्टक सेलेक्सन गर्ने चाहिँ धेरै टुल्सहरू छ, मैले युट्युबमा भिडियो पनि राखेको छु, प्लेलिस्ट नै डिजाइन गरेको छु, स्पेसल कन्टेन्ट भन्ने प्लेलिस्ट छ, त्यसमा गएर हजुरहरूले सर्च गर्नुभयो भने चाहिँ स्टक सेलेक्सनको केही उपायहरू चाहिँ मैले त्यहाँ राखेको छु, त्यो पनि भिजिट गर्न सक्नुहुन्छ। त्यो म यो अन्त्यमा पनि एन्ड स्क्रिनमा पनि राख्नेछु, त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। ओभरअलमा कन्क्लुजन निकाल्नुभन्दा अगाडि मेरो भिडियो मन परिरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। केही सल्लाह सुझाव अथवा प्रतिक्रिया कमेन्ट मार्फत दिन सक्नुहुन्छ। पहिलोपल्ट यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। र कन्क्लुजन चाहिँ कस्तो भने डेली टाइम फ्रेमले मार्केटलाई चाहिँ यसरी एक लेभलमा बढेको बजार एउटा करेक्सन दिएर र एउटा एकुमुलेसन सहित बजार चाहिँ माथितिर जान खोजेको इन्डिकेट गर्छ। आवरली टाइम फ्रेममा पनि इम्पल्सिभ यो करेक्सन र लामो समय साइड बसेको छ, यसलाई चाहिँ ब्रेकआउट गर्दै माथि जान खोजेको छ भने चाहिँ यसले पनि के माथितिर जान सक्ने इन्डिकेट गर्छ। र 5 र 15 मिनट टाइम फ्रेममा विशेष गरी मार्केट चाहिँ एउटा अलरेडी यहाँ चाहिँ बेरिस यो जुन हिसाबले तेज बढ्दै थियो, यो तेज बढ्ने क्रममा जुन हिसाबले बजारले अगाडिको लोलाई ब्रेक गरेर तल लोवर लो बनाएको थियो, मिन्स बुलिस क्यारेक्टर चाहिँ बेरिसमा सिफ्ट गरेको थियो, त्यो फेरि पनि बजार चाहिँ माथितिर जान खोज्दैछ। भन्नुको अर्थ चाहिँ यहाँनिर चाहिँ ट्र्याप र म्यानिपुलेसन भइसकेको छ, जसले गर्दाखेरि मार्केट चाहिँ यो हाईलाई पार गरेर माथितिर जान सक्ने पोटेन्सियल चाहिँ देखिन्छ। सो 2650 भन्दा माथि मार्केट लाग्यो भने आइदर अ नर्मल करेक्सन अथवा माथि गइरहँदाखेरि पार्टिकुलर स्टक हेरेर जानु पर्यो, करेक्सन आइरहँदाखेरि चाहिँ हामीले ऱ्यान्डमली त भन्न मिल्दैन, तर मोर लाइकली कम रिस्क हुन्छ स्टकहरू पर्चेस गर्दा। त्यो कुरालाई चाहिँ ध्यान दिनुभयो भने राम्रो हुनसक्छ। आजको लागि यति नै, हवस् त, धन्यवाद, नमस्ते।